यदि कोही ब्राह्मण मरेर यमदूतहरूसँग नरकको बाटो जाँदैछन् भने उनको मनमा के विचार आउँछ रे थाहा छ? सबै ब्राह्मण भनेको होइन, जसले पाप कर्म गरेर बिताएका हुन्छन् ती ब्राह्मणहरू। धर्मात्मा ब्राह्मणहरू त यमलोक जाने कुरै हुँदैन। त जो पापी ब्राह्मणहरू यमदूतहरूसँग यमलोक जाने क्रममा जुन बाटो हुन्छ नि, त्यो बाटोमा के सोच्छन् रे भन्दाखेरि, अहो धिक्कार छ मेरो ब्राह्मण जन्म, मैले यस्तो पवित्र भारतवर्षमा पवित्र ब्राह्मण जन्म पाएँ, तैपनि मैले कृष्ण विष्णुको भक्ति भजन गरेर बिताइन, मैले वेद पुराणमा लेखिएको उपदेश अनुसार जीवनयापन गरिन, मैले धर्म कर्म गर्दै गरिन, पापाचरणमा जीवन बिताएँ, धिक्कार छ मेरो जिन्दगी भनेर त्यो नरकको बाटो जाँदै गर्दा ती ब्राह्मण धुरु धुरु रुन्छन् रे। यमदूतहरूले फेरि गाली गर्दै भन्छन् रे, तँलाई पापी ब्राह्मण, त नरक जानकै लागि लायक छस्, अब त नरक जा, नरकमा गएर तैँले दुःख भोग्नुपर्छ भनेर लछार्दै पछार्दै ती ब्राह्मणलाई लैजान्छन्। अनि यदि ती ब्राह्मणको ठाउँमा कोही क्षेत्रीय छ भने उसले के सोच्छ रे थाहा छ? धिक्कार छ मेरो जिन्दगी, म पवित्र भारतवर्षमा पवित्र क्षेत्रीय भएर जन्मिएँ, तैपनि मैले भगवानको भक्ति भजन गरिनँ। म यत्रो बहादुर भएर पनि जुन ठाउँमा गौ, ब्राह्मण, स्त्री र बालकमाथि अत्याचार भइरहेको छ, सहेर बसेँ, हेरेर बसेँ, धिक्कार छ मेरो जिन्दगी, मेरो जन्म, अब म नरकमा गएर मैले कति दुःख भोग्नु पर्ने हो भनेर पश्चाताप गर्छ अरे क्षेत्रीले। अनि यदि त्यही ठाउँमा वैश्य छ भने उसले के सोच्छ अरे थाहा छ? धिक्कार छ, मैले पवित्र भारतवर्षमा पवित्र वैश्य जन्म पाएँ, तर पनि मैले अलिकति पनि भगवानको भक्ति भजनको लागि भनेर धन सम्पत्ति छुट्याइन। मैले पुरा जीवन भ्रामक पत्नी पुत्र इष्टमित्रहरूको लागि नै धन सञ्चय गरेँ, धन कमाएँ, मैले भगवानको लागि अलिकति पनि धन छुट्याइन, पवित्र कर्म दान पुण्यको लागि अलिकति पनि छुट्याइन, लोभ लालचमा मैले मेरो जिन्दगी बिताएँ, अब म नरकमा गएर मैले कति दुःख कष्ट भोग्नु पर्ने हो भनेर पश्चाताप गर्छ अरे। अनि यदि त्यही ठाउँमा शूद्र छ भने उसले के सोच्छ अरे भन्दाखेरि, धिक्कार छ मेरो पवित्र भारतवर्षमा पवित्र शूद्र जन्म, मैले सेवा गर्ने अवसर प्राप्त गरेर पनि, धर्म गर्ने अवसर प्राप्त गरेर पनि, भगवानको भक्ति भजन गर्ने अवसर प्राप्त गरेर पनि, मसँग हात खुट्टामा कला सिप हुँदा हुँदै पनि मैले भगवानको सेवा गरिनँ, मैले कुनै पनि पवित्र कर्म गरिनँ, मेरो सिप मेरो कलालाई भगवानको सेवामा लगाइन, पवित्र कर्ममा लगाइन, धिक्कार छ मेरो पवित्र जन्म, अब म नरकमा गएर मैले कति दुःख कष्ट पाउने हो भनेर चाहिँ शूद्रले पश्चाताप गर्छ रे। हेर्नुहोस् है, यो हाम्रो शास्त्रमा लेखिएको। त्यसैले यो पवित्र भारतवर्षमा चाहे जुनसुकै वर्ण जुनसुकै जातिमा हाम्रो जन्म भए पनि हामीहरू सबैलाई भगवानको भक्ति भजन गर्नको लागि दिएको अवसर हो। भगवानको भक्ति भजन गर्नको लागि दिएको यो अवसरलाई हामीहरूले दुरुपयोग गऱ्यौँ, चाहे हामी ब्राह्मण हौँ, क्षेत्रीय हौँ, वैश्य हौँ, शूद्र हौँ, हाम्रो जिन्दगी व्यर्थ भयो, हामी नरकको बाटोमा जानै पर्छ, कसैलाई पनि छुट छैन। यमराजजीले यमदूतहरूलाई उपदेश दिँदै बताउनुहुन्छ, जसले कृष्णको नाम लिएको छ, जसले कृष्णलाई प्रणाम गरेको छ, उसलाई नलिएर आउनु यमलोकमा। उपदेश दिनुभएको छ यमराजजीले। यति जान्दा जान्दै पनि हामी कृष्णको भजन गर्दैनौँ, हामी शास्त्रमा देखाइ अनुसार भक्ति मार्गको अवलम्बन गर्दैनौँ भनेदेखि हाम्रो जीवन कति कष्टकर हुँदैछ भविष्यमा, त्यो त प्रभुलाई नै थाहा छ।